नयाँ अनुसन्धानले संयुक्त राज्य अमेरिकामा किशोरीहरूमा कम उमेरमै महिनावारी हुन सुरु भएको देखाएको छ। दूषित वायुलाई त्यसको मुख्य जिम्मेवार ठानिएको छ। कैयौं दशकदेखि वैज्ञानिकहरू अघिल्लो पुस्ताभन्दा कम उमेरमा बालिकाहरू किशोरी बनेको भन्दै चिन्तित हुँदै आएका छन्। पहिलो पटक रजस्वला भएपछि बालिकाहरूको स्तनको विकास हुने अनि किशोर अवस्थामा देखिने परिवर्तन चाँडो देखा पर्ने उनीहरू बताउँछन्। एक शताब्दी अघिका अमेरिकी किशोरीसँग तुलना गर्दा अहिलेका किशोरीमा झन्डै 4 वर्ष चाँडै महिनावारी सुरु हुने आकलन गरिएको छ। मे महिनामा प्रकाशित नयाँ तथ्याङ्क अनुसार सन् 1950 देखि 1969 मा जन्मिएका महिलामा 12.5 वर्षको उमेरमा महिनावारी हुने गरेको थियो। तर सन् 2000 को दशकको प्रारम्भमा जन्मिएकाहरूको महिनावारी हुने उमेर औसतमा 11.9 वर्ष कायम भयो। त्यही प्रवृत्ति संसारका अन्य देशमा पनि थियो। दक्षिण कोरियाका वैज्ञानिकहरूले समय अगावै किशोर अवस्थामा पुगेको लक्षण देखिएको बालिकाबारे एउटा चिन्ताजनक तथ्याङ्क प्रस्तुत गरेका थिए। स्तनको विकास वा 8 वर्षको उमेरभन्दा अगावै रजस्वला हुने महिलाको संख्या सन् 2008 देखि सन् 2020 सम्ममा 16 गुणाले बढेको उनीहरूको भनाइ छ। अनुसन्धानकर्ताहरू चाँडै किशोर अवस्था सुरु हुँदा वयस्क उमेरमा दीर्घकालीन प्रभाव पर्न सक्नेमा चिन्ता व्यक्त गर्छन्। प्रारम्भिक तथ्याङ्कहरूले यसले प्रजनन गर्न सक्ने समयावधि घटाइदिने संकेत गरेका छन्। विशेष गरी चाँडै रजस्वला भएका महिलामा उक्त अवधिमा कम हुन सक्ने बताइएको छ। चाँडै किशोर अवस्था देखा परेका महिलालाई स्तन र डिम्बाशयको क्यान्सरदेखि मोटोपना र टाइप 2 मधुमेह र मुटु तथा रक्तनली सम्बन्धी रोगको जोखिम रहेको पनि पाइएको थियो। गास्किन जस्ता अनुसन्धानकर्ताहरू चाँडै किशोर अवस्था हुँदा वयस्क उमेरमा दीर्घकालीन प्रभाव पर्न सक्नेमा चिन्ता व्यक्त गरिरहेका छन्। प्रारम्भिक तथ्याङ्कहरूले यसले प्रजनन गर्न सक्ने समयावधि घटाइदिने संकेत गरेका छन्। विशेष गरी चाँडै रजस्वला भएका महिलामा उक्त अवधि कम हुन सक्ने पाइएको छ।